उहाँलाई त्यो 1,15,000 रुपियाँ लिन चाहन्छु भनेर उहाँले भन्नुहुन्छ नि, त्यसपछि बल्ल हामीले उसलाई प्लान बताउने हो। 6%बाट 9%, 9%बाट 12%, 12%बाट 15%, 15बाट 18%, 18बाट 21%, यसरी हामी यो यो पदमा जान्छौँ, स्टार एजेन्ट बन्छौँ, त्यसपछि हामी स्टार रुबी बन्छौँ भनेर चाहिँ हामीले बताउनु पर्ने हुन्छ। र उहाँलाई के भन्नुपर्ने हुन्छ भने जसरी तपाईँ स्टार एजेन्ट अर्थात् नेपालको सिस्टम अनुसार के अरे स्टार डिस्ट्रिब्युटर बन्नुभयो, त्यसै गरी तपाईँले स्टार डिस्ट्रिब्युटर बनाउनु भयो र उहाँहरूको खातामा पनि तपाईँले 90,000, 90,000, 90,000 पिभी पुर्याउनु भयो भने तपाईँले 15,000 पाउनुहुन्छ भनेर 15,000 दिलाउन सक्नुहुन्छ। जब त्यो 15,000 त्यो व्यक्तिले पाउँछ, त्यसपछि 5 स्टार रुबी, 5जना स्टार रुबी बनाउनुहोस्, 1 लाख रुपियाँ आउँछ भनेर हामीले उहाँलाई बताउन सक्छौँ। अब त्यो 1 लाख रुपियाँको लागि कसरी काम गराउने त भन्दाखेरि जसरी तपाईँले मोबाइल फोन इन्सेन्टिभ 15,000 पाउनु भएको थियो, त्यस्तै गरी 5जनालाई मोबाइल फोन इन्सेन्टिभ तपाईँले दिलाउन सक्नुभयो भने तपाईँले 1 लाख रुपियाँ पाउनुहुन्छ भनेर बताइसकेपछि यसरी हामीले बिजनेस गऱ्यौँ भने हाम्रो सिस्टम पनि डेभलप हुन्छ र हाम्रो बिजनेस पनि ग्रो हुन्छ भन्ने कुरा चाहिँ मैले एकजना ग्रेट लिडरको सेयरिङबाट सुनेको थिएँ र यो कुरा मैले कापीमा टिपेको भएको कारणले मैले यहाँ तपाईँहरूलाई सेयरिङ गरेँ। र जब उहाँ डिस्ट्रिब्युटर बन्नुहुन्छ त्यो दिन हामीले उहाँलाई के भन्नुपर्ने हुन्छ भने तपाईँ आजबाट डिएक्सन कम्पनीको पार्टनर बन्नुभएको छ मित्र। हेर्नुहोस् त कति गजबको कुरा छ यहाँनिर। आजबाट तपाईँ डिएक्सन कम्पनीको एउटा पार्टनर बन्नुभएको छ। तपाईँ कम्पनीको पार्टनर बन्नुभएको कारणले गर्दा कम्पनीले तपाईँको खातामा 1,35,000 रुपियाँ राखिदिएको हो। यो तपाईँले पाइसक्नु भएको छ, पाउने प्रोसेस यो यो हो भनेर जुन हामीले माथि भन्यौँ त्यसै अनुसारबाट जब तपाईँले पाउनुहुन्छ, अब तपाईँले आजबाट 5%देखि 25%को डिफरेन्समा तपाईँले प्रोडक्ट किन्न पाउनुहुन्छ। त्यो प्रोडक्ट किनेर तपाईँले घरमा राख्न सक्नुहुन्छ, त्यसलाई बेच्न सक्नुहुन्छ, यसलाई बेचेर तपाईँले रिटेल प्रफिट लिन सक्नुहुन्छ र यसबाट तपाईँले राम्रो बिजनेस पनि डेभलप गर्न सक्नुहुन्छ भन्यो भने हामीले के गर्छौँ, लिडर क्रिएट गर्छौँ। जुन कुरा भर्खरै हाम्रो लिल सरको जुम मिटिङमा नारायण राउत सरले पनि भनेर जानुभएको छ, त्यहाँनिर उहाँले रुलहरू भनेर जानुभएको छ। तिनवटा चाहिँ बेसिक रुल, चारवटा चाहिँ बेसिक रुल, तिनवटा चाहिँ तपाईँको कार्डिनल रुल र आठवटा अर्को रुल कोर रुलहरू भनेर जानुभएको छ, राइट। त्यो कुरा चाहिँ यहाँनिर लागु हुन्छ। तपाईँले लिडर क्रिएट गर्नुहुन्छ। अब लिडर क्रिएट गर्नको लागि हामीले एबिसी फर्मुलालाई प्रयोग गर्ने। एबिसी भनेको सुरुमा नलेज दिनु पर्यो, ज्ञान दिनु पर्यो, बीमा उसलाई इमान्दार बन्न सिकाउनु पर्यो, किनकि डिएक्सन भनेकै इमान्दारिताको बिजनेस हो। यहाँनिर तपाईँले झुट बोलेर, झुट काम गरेर हामी सफल हुन सक्दैनौँ, राइट। तपाईँले जसरी एउटा मोबाइल टावरसँग कनेक्ट हुन्जेल मात्रै, इन्टरनेटसँग कनेक्ट हुन्जेल मात्रै त्यो मोबाइलको महत्त्व आउँछ, राइट। जब त्यो मोबाइल टावरसँग कनेक्टेड पनि छैन, इन्टरनेटसँग पनि कनेक्टेड छैन भने त्यो मोबाइल युजमा आउँदैन, मात्र गेम खेल्नलाई काम गर्छ, राइट। त्यस्तै तपाईँ जब लिडर बनाउनुहुन्छ कुनै पनि व्यक्तिलाई, उसलाई प्रोडक्टको बारेमा नलेज हुनु पर्यो, उसलाई प्लानको बारेमा नलेज हुनु पर्यो, उसलाई होम मिटिङको बारेमा नलेज हुनु पर्यो, उसलाई प्रोडक्टले के के फाइदा गर्छ भन्ने कुरा नलेज हुनु पर्यो, उसलाई सिएसएस सिस्टमको बारेमा नलेज हुनु पर्यो, राइट। र उसलाई रिस्पोन्सिबिलिटी, जिम्मेदारी के हो भन्ने कुरा पनि नलेज हुनु पर्यो र क्वालिफाई कसरी हुन्छ, क्वालिफाई कसरी हुने भन्ने कुरा पनि हामीले सिकाउनु पर्ने हुन्छ, राइट। अब यो बिजनेसमा एउटा यस्तो राम्रो पक्ष छ, विश्वमा जहाँसुकै पनि कुनै पनि कुराको बिजनेस हुनको लागि त्यहाँनिर उत्पादन चाहिन्छ र उपभोक्ता चाहिन्छ, राइट। कुनै पनि कुरा हुनु पर्यो, जस्तो यो कलमको बिजनेस हुनको लागि यो कलम पहिला उत्पादन हुनु पर्यो कम्पनीमा र यो कलम किन्ने मान्छे पनि त हुनु पर्यो नि। यो कलम किनेन भने बिक्री हुँदैन, बिक्री नभइकन सेल्स हुँदैन, सेल्स नभइकन प्रफिट जेनेरेट हुँदैन र प्रफिट नभइकन कुनै पनि कम्पनी चल्न सक्दैन, राइट। तर डिएक्सन उल्टो छ। डिएक्सनमा जब जब तपाईँले प्रोडक्ट किन्नुहुन्छ त चाहिँ तपाईँले प्रोडक्ट किन्दा खर्च हुन्छ, डिएक्सनमा चाहिँ तपाईँले प्रोडक्ट किन्दा आम्दानी हुन्छ, राइट? यहाँनिर पनि उत्पादन हुन्छ, तर तपाईँले त्यो उत्पादनलाई प्रयोग गर्दाखेरि, यो डिएक्सनको कफी तपाईँले पिउँदै गर्दाखेरि स्वास्थ्य पनि पाउनुभयो, पैसा पनि पाउनुभयो, राइट? त्यसैले 95% बिजनेसहरू कन्ज्युमर बेस हुन्छन्। 95% जब कन्ज्युमर हाम्रो बिजनेसमा हुन्छ त्यति हाम्रो बिजनेस चाहिँ ग्रो हुन्छ। 95% बिजनेस, 95% बजारमा मान्छेहरूले पैसा खर्च गर्छन्, प्रोडक्ट किन्छन्, हो कि होइन भन्नुहोस् त? हामीलाई रेस्टुरेन्टमा जान मन लाग्यो, खाना खान मन लाग्यो, हामी रेस्टुरेन्टमा जान्छौँ, त्यहाँ पैसा खर्च गर्छौँ, खाना खान्छौँ, घर आउँछौँ, त्यहाँ केही फाइदा हुन्छ त? हुँदैन नि। तर पनि हामीले उसको बारेमा भनिरहेका हुन्छौँ, वाउ के अरे कोइला थकाली रेस्टुरेन्ट खोलेको रहेछ, मैले कोइला थकालीमा गएर खाना खाएको, क्या मिठो रहेछ त्यहाँको खाना। हामी त्यत्तिकै उसको प्रमोसन गरिदिरहेका हुन्छौँ, त्यत्तिकै उसको विज्ञापन गरिदिरहेका हुन्छौँ। हरेक दिन हरेक क्षण हामीले यो काम गरिरहेका हुन्छौँ, तर त्यसबाट हामीलाई इन्कम हुँदैन। तर डिएक्सनमा हामीले डिएक्सनको टुथपेस्ट, ज्ञानोजी टुथपेस्टले यो काम गर्छ, डिएक्सनको कफी खाँदा यो यो फाइदा हुन्छ, डिएक्सनको स्पाइरुलिना प्रयोग गर्दा यो यो फाइदा हुन्छ, आरजेजिएल खाँदा मैले यो यो फाइदा पाएँ भनेर बताउँदै गर्दा तपाईँले आफैले आफ्नो मार्केटिङ गरिरहनु भएको छ। तपाईँ त्यसको ब्रान्ड एम्बासडर हो, राइट? र 5% व्यक्तिले यो काम गर्छन्। एमएलएममा प्रोडक्ट प्रयोग गर्दा पैसाको लगानी हुन्छ। तपाईँले एमएलएम बिजनेसमा प्रोडक्ट प्रयोग गर्नुहुन्छ, पैसा लगानी गर्नुहुन्छ, तर त्यसबाट तपाईँलाई इन्कम भएको हुन्छ। साधारण उपभोक्ताहरूले खर्च गर्छन्, बुद्धिमान उपभोक्ताहरूले आम्दानी गर्छन्। यहाँनिर साधारण उपभोक्ता भन्नाले हामी यदि सिस्टममा छैनौँ, साधारण उपभोक्ता हो। हिजोको दिनमा हामीले चाहिँ बजारबाट चाहिँ कुनै पनि एउटा XYZ कम्पनीको चाहिँ सामान किनेर लिएर आउँथ्यौँ, त्यसलाई घरमा उपभोग गर्थ्यौँ, पैसा मात्र खर्च गर्थ्यौँ, सामान उपभोग गर्थ्यौँ। भोलिपल्ट हाम्रो त्यो पसलेसँग रिलेसन पनि हुँदैन थियो। त्यही सामान हामीलाई फेरि चाहियो भने हामी पोखरा गएर पनि किन्न सक्थ्यौँ, विराटनगर गएर पनि किन्न सक्थ्यौँ। त्यहाँनिर हाम्रो सिस्टम कनेक्टेड थिएन, हामीले कतै किन्दाखेरि त्यसको सिस्टममा जोडिँदैन थियो, राइट? तर आज तपाईँ हामीले डिएक्सनको सिस्टममा रहेर सामान किन्दै गर्दा 011 55 84 37, यो मेरो आइडी नम्बर भनिरहेको छु। यो आइडी नम्बरमा विश्वको जुनसुकै कुनाबाट तपाईँले सामान किने पनि त्यहाँनिर खुतुक्क त्यसको पोइन्ट आउँछ नि त, राइट? यो सिस्टमको करामत हो, यो सिस्टमको करामत हो। यसैले हामीलाई इन्कम दिने हो। यहाँ एउटा तपाईँले स्पोन्सर गरेर कसैलाई हेल्प गर्नुहुन्छ, तपाईँले स्पोन्सर गरेर कसैलाई डिस्ट्रिब्युटर बनाउनुहुन्छ भने एउटा फ्रान्चाइजको अपर्च्युनिटी दिइरहनु भएको छ, राइट? एउटा फ्रान्चाइज खोल्नको लागि कति लगानी चाहिन्छ, कति त्यसको रुल रेगुलेसन नियम कानुन सबै मान्नुपर्छ। त्यति मानेर तपाईँले पैसा लगानी गरेर त्यसको नामले बापत पैसा अर्कोलाई तिर्नुपर्छ, राइट? त्यसपछि तपाईँले बल्ल इन्कम गर्नुहुन्छ, उसको रुल रेगुलेसन सबै मानेर त्यसपछि बल्ल त्यसबाट कमाएको पनि 10%, 20% कति पर्सेन्ट छ त्यो तपाईँले बुझाउनुपर्छ। के तपाईँ र मलाई आज दातुक डाक्टर लिमसेजिन जो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ,
सबसे बेहतर सबका
उहाँले हामीलाई तपाईँले मलाई यति पर्सेन्ट तिर्नै पर्छ रोयल्टी फी भनेर भन्नुभएको छ कि पर्सेन्ट इन्टरनेसनल प्रफिट सेयरिङको 2% दिइरहनु भएको छ। यो कुरा हामीले यहाँनिर बुझ्न जरुरी छ। डिएक्सनमा काम गर्दाखेरि कुनै पनि घाटा छैन, राइट? यहाँनिर मार्केटिङ गर्न सकिने प्रोडक्टहरू छन्, तर डिएक्सनमा हामीले मार्केटिङ गर्दै जाँदाखेरि हामीले आरजिजिएलबाट सुरु गऱ्यौँ भने, महँगा महँगा प्रोडक्टहरूबाट सुरु गऱ्यौँ भने त्यसलाई मार्केटिङ गर्न सक्दैनौँ। तर हामीले कफीबाट सुरु गऱ्यौँ, स्पाइरुलिनाबाट सुरु गऱ्यौँ, साबुनबाट सुरु गऱ्यौँ, टुथपेस्टबाट सुरु गऱ्यौँ, जिमेन्टबाट सुरु गऱ्यौँ भने पक्कै पनि त्यसलाई हामीले मार्केटिङ ट्रेन्ड बनाउन सक्छौँ, मार्केटमा लगेर बेच्न सक्छौँ। मान्छेहरूले त्यसलाई एक्सेप्ट गर्छ, किनभने त्यो मान्छेको आम्दानी र उसको खर्च गर्ने जुन क्रय शक्ति जुन छ, मान्छेको किन्न सक्ने क्षमता जुन छ, बाइङ क्यापासिटी, त्यसमा चाहिँ निर्भर हुन्छ। यो कुरा सर, हाम्रो सर आउनु भएको छैन नि, अतिथि सर। तपाईँले लाख रुपियाँको सपना देख्नु भएको छ भने मासिक उसलाई कमसेकम महिनाको 10,000 इन्कम गर्न सक्ने बनाउनुहोस् तपाईँसँग जोडिएका डिस्ट्रिब्युटरहरूलाई। त्यसपछि तपाईँले लाख रुपियाँको इन्कम गर्न सक्नुहुन्छ, राइट? मार्केटिङ टिप्सको हिसाबमा कुरा गर्ने हो भने म केही यो मार्केटिङ टिप्सको एउटा कुरा गर्न चाहन्छु। जस्तै तपाईँ आलु किन्न जानुभयो, राइट? तपाईँ आलु किन्न जानुभयो र तपाईँले पसलमा गएर आलु सोध्नुभयो, पसलेले भन्यो 120 रुपियाँ किलो। अहिले आलुको भाउ ठ्याक्कै 120 रुपियाँ किलो छ, राइट? 120 रुपियाँ किलो छ। पसलेले आलुको भाउ घटा, अर्को आलु अर्को पसलेले रुपियाँमा किनेको कहाँ एकै दिनमा 25 रुपियाँ बढ्छ र भन्नुभयो, राइट? उसले आलुको भाउ घटाएन। त्यसपछि तपाईँ अर्को पसलेकोमा जानुहुन्छ, राइट? त्यहाँ तपाईँ अर्को पसलेमा जानुहुन्छ, उसले के भन्छ, 120 रुपियाँ किलो। तपाईँ भर्खर अर्को पसले कहाँ जानुभएको, उसले 120 रुपियाँ किलो भन्यो, तपाईँ फर्केर आउनु भएको थियो, यो पसलेले पनि 120 रुपियाँ भन्दैछ, तर कसरी भन्दैछ हेर्नुहोस् है। तपाईँले यो आलु आज त 120 रुपियाँमा पाउनु भएको छ, भोलिबाट यही आलु 130 रुपियाँ हुँदैछ, किनभने बजारमा आलु सर्टेज छ, अहिले पाइँदैन, बल्ल बल्ल मैले एक बोरा पाएर आज लिएर आएको, भोलिबाट यही आलु तपाईँको 130 रुपियाँ हुँदैछ भन्नुभयो भने तपाईँ 1 किलो आलु किन्न गएको मान्छेले पक्कै पनि अब 2 किलो आलु किनेर फर्कनुहुन्छ, my dear friend, right? यहाँनिर कसरी हामीले एप्रोच गर्ने, कसरी हाम्रो प्रोडक्टलाई भन्ने। अब यो पेनको बारेमा तपाईँले बताउँदै गर्दा यो पेन कालो पेन हो, अब निलो लेख्छ तर पेन चाहिँ कालो हो, यसले निलो लेख्छ भनेर बेच्दै हुनुहुन्छ कि? यो पेनको तपाईँले महत्त्व बताइरहनु भएको छ। यो पेन लेख्दै गर्दा मसी सुक्दैन, यो पेनले बेला बेलामा त्यो मसी छाड्ने समस्या यसको छैन, यो पेन तपाईँले समाउनलाई पनि एकदम सजिलो छ, यो पेनको लिड पनि यति राम्रो एट्र्याक्टिभ लिड छ, तपाईँले ठ्याक्क भिरेर जाँदाखेरि पनि तपाईँलाई मान्छेहरूले देख्दा पनि यसको लुक्स वाउ जस्तो देखिन्छ भनेर तपाईँले बताउनु भयो भने पक्कै पनि यो पेन सजिलै बिक्छ कि। तर हामीले 1600को कफी भनेर तपाईँलाई कसैले भन्दैन बित्तिकै, हुन त हो 1600 पर्छ, 1600मा 500 थप्यो भने त एक बोरा चामल आउँछ भनेर मान्छेले भन्छ, तर तपाईँले त्यसको फाइदा बताउनु भएन, त्यसको महत्त्व बताउनु भएन। यो त तपाईँले अझ सस्तोमा पाउनु भएको, यसको मूल्य त यति होइन, योभन्दा धेरै हुनुपर्थ्यो भनेर जबसम्म तपाईँले आफ्नो प्रोडक्टलाई एडिफिकेसन गर्न सक्नुहुन्न तबसम्म त्यो प्रोडक्ट चाहिँ बिक्री हुँदैन भनेर चाहिँ भनिन्छ। जुनसुकै पनि प्रोडक्ट बिक्री हुनको लागि त्यसको बारेमा एडिफिकेसन गर्नुपर्ने हुन्छ र त्यो एडिफिकेसनको कला यदि तपाईँ हामीले जानेका छैनौँ भने त्यो प्रोडक्ट बिक्री गर्न सकिँदैन भन्ने कुरा चाहिँ यहाँ भन्न चाहन्छु। र धेरै कुरा भन्न चाहदिनँ, यहाँनिर मलाई अलिकति छोटो समय बोल्ने मौका दिनुभएको थियो। यो मौकाको लागि विशेष गरी मेरो गुरु हाम्रो तारानाथ सरलाई विशेष विशेष धन्यवाद। र यतिन्जेल सुनेर साथ दिनुभएको हाम्रो 13 जना सहभागी साथीहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिँदै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै म रमेश कोइराला बिदा हुन्छु। यदि तपाईँलाई डिएक्सनको बारेमा बुझ्न मन छ, डिएक्सन किन गर्ने, कसरी गर्ने र के का लागि गर्ने भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने पक्कै पनि मेरो फेसबुकमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। विश्वको जुनसुकै कुनामा भए पनि म तपाईँलाई साथ सपोर्ट दिनेछु भन्दै बिदा हुन्छु। Thank you so much. Have a good day.